भएको होस्। म तपाईँहरूलाई आज पनि एउटा जुन सब्जेक्ट मैले लिएर आएको छु, अलि संवेदनशील नै सब्जेक्ट छ। धेरै मण्डलीहरूमा यो विषयमा कुरा गर्नको लागि हिचकिचाउनुहुन्छ, कतिले चाहिँ एउटै वचनमा अडिग हुन्छ। तपाईँहरूले याद गर्नुभएको होला, जबदेखि येशू प्रभुको मृत्यु गडाइ र बौरी उठाएकोबाट हामीले सुरुवात गरेका थियौँ, मैले एकपछि अर्को वचनहरू लिएर आइरहेको छु जुनसँग चाहिँ त्यो विषयवस्तुसँग चाहिँ जोडिएको छ। कारण के भन्दाखेरि यो हाम्रो नयाँ झुन्ड हो। तपाईँहरू विभिन्न मण्डली सङ्गति अनि मण्डली नपाएका अथवा चाहिँ मण्डलीसँग आबद्ध नभएका धेरै समयपछि अथवा चाहिँ निरन्तरता दिँदा दिँदै पनि कति विषयवस्तुहरूसँग चाहिँ अँगाल्नु भएको थिएन। त्यो सबै कुरालाई चाहिँ मैले समेट्न कोसिस गरिरहेको, ताकि हामी सबैजना एउटै पेजमा हुन सकौँ, हाम्रो सोचाइ, हेराइ र बुझाइ चाहिँ एउटै समानतामा आउन सकौँ। र त्यो समानता चाहिँ साथी र मित्र भएर होइन, तर क्रिस्टमा भएर चाहिँ हामी आउन सकौँ। किनकि क्रिस्टको वचनमा हामी साथमा रहन सक्यौँ भने चाहिँ त्यसले हामीलाई सार्थकता दिन्छ र अनन्तसम्म हामीलाई साथमा हिँड्नको लागि सजिलो बनाउँछ। प्रभुलाई नै महिमा भएको होस्। आजको विषयवस्तुमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ है त। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन यो समय तपाईँको अनुग्रहको कारण प्रभु आज तपाईँको उपस्थितिमा हामी आउनु पाएका छौँ। प्रभु, तपाईँ साँच्चै नै हामी पापी छँदै हाम्रो निम्ति प्राण दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई सिंहासनमा बस्नुहुने परमेश्वरले याद गर्नुभयो र पावदानी भएको जमिनमा तपाईँ आउनुभयो हामीलाई अँगाल्नको लागि, ताकि हामी सधैँ तपाईँको पाउमा मात्र होइन, स्वर्गसम्म तपाईँसँगै आउनु पाऊँ भनेर तपाईँले हामीलाई अँगाल्न आउनुभयो। आज तपाईँले हाम्रो निम्ति घर तयार गर्न जानुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभु। आज तपाईँको त्यो अनुग्रही प्रेममा चाहिँ हामी समेट्न चाहन्छौँ। हामी अझै तपाईँलाई बुझ्न चाहन्छौँ प्रभु, तपाईँको त्यो टिठ्यालो प्रेमको ढुकढुकीलाई सुन्न चाहन्छौँ। आज बोलिएको वचनले प्रभु फेरि तपाईँ उचालिनु भएको होस्, नसुन्ने नसुनाउने, तर केवल तपाईँ योग्यको व्यक्तित्व, योग्यको प्रभु परमेश्वर तपाईँ चाहिँ उचालिनु भएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको पवित्र आत्माको अगुवाई दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज चाहिँ तपाईँहरू अन्तिमसम्म नै बसिदिनु होला, वचन नसिद्धेसम्म है। आजको वचनको शीर्षक छ प्रभु भोज है, प्रभु भोज, होली कम्युनियन, लर्ड सपर भन्छौँ है। सपर भनेको चाहिँ भान्सा अथवा भनौँ न सानो स्न्याक्स, बेलुका भनौँ न खाना खाइसकेपछि, भोजन गरिसकेपछि फेरि लास्टमा चाहिँ अलिकति के टाक्क टुक्क खान्छ नि, त्यसलाई चाहिँ सपर भन्ने गरिन्छ है। प्रभु भोज यो कुनै मानिसको भोज होइन, यो प्रभुको भोज हो। सबैभन्दा पहिलो कुरा चाहिँ याद गर्नुपर्ने कुरा है। भन्नु कसैको बिहे हुँदैछ, सुरज भाइलाई याद हुन्छ अब है, कसैको बिहे हुँदैछ भने त्यो भोजको तरिका चाहिँ कसरी चल्छ भन्दाखेरि त्यो परिवार अथवा त्यो सदस्य, त्यो मुख्य जुन पात्र हुनुहुन्छ उहाँले डिजाइन गर्छ त्यो भोजलाई, अनि उहाँको तरिकाले चाहिँ त्यो भोजलाई कसरी पुरा गर्ने अथवा चाहिँ त्यो भोजलाई चाहिँ त्यो पार्टीलाई चाहिँ कसरी पुरा तरिकाले चाहिँ के भने सम्पूर्ण रूपमा चाहिँ कसरी त्यसलाई चाहिँ पुरा गर्ने, रमाउने अथवा चाहिँ कुनै पनि त्यो चिजलाई चाहिँ पुरा गर्नको लागि कस्तो कस्तो किसिमको कार्यक्रम, खानाहरू राख्ने, के कस्तो राख्ने, त्यो व्यक्तिले निर्णय गर्छ। यो पनि प्रभुको भोज हो। तर हामी कति मण्डलीहरूमा चाहिँ प्रभुको भोजलाई पनि प्रभुका जनहरूले चाहिँ धेरै त्यसलाई व्यवस्थापन गर्न खोजिरहेको हामी देख्छौँ। मैले अघि नै भनिसकेँ, यो वचन एकदमै संवेदनशील वचन छ। तपाईँहरू कुन ब्याकग्राउन्डबाट आउनुभएको छ मलाई थाहा छैन, तर आज चाहिँ हामी फेरि बिब्लिकल्ली नै हेर्नेछौँ है। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, पत्रुस डुब्दाखेरि धेरैले चाहिँ पत्रुसले दायाँ बायाँ आएको छाललाई देख्यो, येशू प्रभुमा केन्द्रबिन्दु गर्नुपर्ने त्यो आँखाले चाहिँ येशू प्रभुमा देखेन, तर आएको छालहरूलाई देख्यो र ऊ डुब्यो है। अनि येशू प्रभुले बचाउनु भयो। मैले चाहिँ के देखेँ भन्दाखेरि पत्रुसमा चाहिँ म देखेँ, म दायाँ बायाँ हेरेर डुब्नु लागेकोलाई चाहिँ बचाउने येशू प्रभु चाहिँ त्यति बेला आउनुभयो जति बेला चाहिँ मैले उहाँलाई बोलाएँ। वचन आज मैले देखेको पक्षभन्दा पनि बाइबलले के देखाउँदैछ मलाई, त्यो कुरा चाहिँ तपाईँहरूको बिचमा म ल्याउँदैछु। मैले अघि नै भने चाहिँ तपाईँ कहिले पार्टीमा जानुभएको छ वा भनौँ कुनै पर्वमा, प्रभुमा आउनु अगाडि चाहिँ बिहे भोजहरू, विभिन्न किसिमको भोज भतियारहरूमा चाहिँ हामी संलग्न हुन्थ्यौँ। अनि एउटा भनाइ नै छ, छेत्री बाहुन बिग्रियो मोजले, नेवार बिग्रियो भोजले है। कति भोज हुन्थ्यो होला नेवारहरूको।
प्रभुलाई नै महिमा भएको होस्। भोजमा सबै किसिमको मानिसहरू आउँछ अनि सबै उमेरका मान्छेहरू आउँछन्, सानोदेखि ठुलोसम्म, अनि सबै वर्गका मान्छेहरू आउँछन्, सबै जातिका मान्छेहरू आउँछन्। निम्तो दिनेले कसलाई निम्तो दिएको छ? कहिलेकाहीँ त निम्तै नगरेको मान्छे पनि आइदिन्छ है। जुन परिवारमा निम्तो गरेको छ नि उसको घरमा कोही पाहुना आएको छ भने पाहुना पनि लिएर आइरहेको हुन्छ भोजमा। हामी त्यस्तो पनि किसिमको परिवेशहरू देखेका छौँ। यसै भोजमा कति नजिकको छिमेकी भएर पनि कहिलेकाहीँ त्यो छिमेकीलाई बोलाइरहेको हुँदैन, तर जो चाहिँ सात समुद्र पारी हुन्छ नि उसलाई पनि कार्ड पठाइरहेको हुन्छ अथवा चाहिँ भोजमा निम्तो गरिरहेको हुन्छ। याद गर्नुभएको छ? घरको छेउमै जोडिएको मान्छेलाई चाहिँ उसलाई निम्तो गरिरहेको हुँदैन। त्यो भोज जसले तयार गर्यो नि उसले चाहिँ निर्णय गर्छ को आउन दिने को आउन नदिने भनेर। हामी प्रभु भोजको बारेमा सुन्दैछौँ है आज। तर कोही चाहिँ सयौँ किलोमिटर टाढा भए पनि परदेशबाट पनि त्यो भोज एटेन्ड गर्नको लागि नै भनेर आउने गरेको पनि हामीले पाउँछौँ। भोजको पुरा जिम्मेवारी चाहिँ भोज गर्नेले नेतृत्व गरेको हुन्छ र उसले धेरै मान्छेहरू जुटाएको हुन्छ र धेरै मान्छेसँग सहायता पनि मागेको हुन्छ। तर खर्च गर्ने चाहिँ कसले भन्दाखेरि जसले चाहिँ त्यो भोज तयार गरेको छ र उसलाई कसैले सरसापट गर्नको लागि, कसैले उसलाई मद्दत गर्नको लागि, कसैले उसलाई चाहिँ एउटा ब्लेस गर्नको लागि केही दिन्छ भने पनि त्यो आफ्नो कुरा हो, तर खर्च गर्ने व्यक्तित्व चाहिँ त्यही व्यक्तिले गरेको हुन्छ जसले चाहिँ त्यो योजना बनाएको हुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। आउनुहोस्, आज यो कुनै मानिसको बिहे भोज अथवा चाहिँ कुनै किसिमको चाडपर्वको भोज होइन, तर हामी प्रभु भोजको बारेमा मर्कुस 14:22-24 म जानेछु है त। अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाइन्छ। यो वचनलाई ध्यान दिनु होला है। मर्कुसको पुस्तक 14:24 के भनेको छ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आफ्नो चेलाहरूलाई जो चाहिँ पछ्याइरहेको थियो, सधैँ प्रभुको साथसाथमा हिँडिरहेको थियो, उनीहरूलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइन्छ। याद गर्नुहोस् है, वचनले के भनेको छ? बगाइन्छ, बगाइसकेको छैन, बगाइन्छ। यो प्रभु भोज कति बेला हुँदै थियो? निस्तार चाडको समयमा। त्यो समयमा जब भेला हुँदै थियो, तर प्रभुले चाहिँ निस्तार चाडको बारेमा नभनिकन उहाँले के भन्दैछ भन्दाखेरि बगाउने रगतको बारेमा चाहिँ भन्दै हुनुहुन्छ। याद गर्नुहोस् बाइबललाई, यो एक्ज्याक्ट ट्रान्सलेसन हो, एनएनआरबीबाट मैले लिएर आएको है। तपाईँले विभिन्न बाइबलहरू छन्, म घरिघरि तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरूलाई बाइबलमा कुनै डाउट लाग्यो भने मेरो गच्छेले प्रभुले मलाई दिनुभएको समझ शक्तिको क्यापेसिटी अनुसार म तपाईँहरूलाई त्यो बाइबल हुन्छ हुँदैन भनेर तपाईँलाई म बताइदिने प्रयत्न गर्छु। तर जुन बाइबल लिनुभयो भने एकचोटि चाहिँ त्यो बाइबलको इतिहासलाई पनि पढ्नु होला, कसले ट्रान्सलेट गरेको होइन, कहाँबाट आएको। किनकि नर्मल्ली अहिले आएको केही ब्रान्डेड बाइबलहरूमा पनि 46देखि लिएर 200 समथिङ भर्सहरू चाहिँ निकालिएको छ। तपाईँले पढ्दा यादै गर्नुहुन्न है, 41को भर्स आइरहेको हुन्छ, एकैचोटि 43 आइरहेको हुन्छ। तपाईँ पढ्दा त तपाईँ सरसर्ती पढ्नुहुन्छ, ठ्याक्कै मिलेको हुन्छ। तर त्यो मिस भएको भर्समा के छ भनेर चाहिँ तपाईँले कसलाई हेर्नुपर्ने हुन्छ भने फेरि ओरिजिनल बाइबललाई भर्सलाई ट्रान्सलेट गरेको हेर्नुपर्ने हुन्छ। किन चाहिँ यसो गरियो त्यो पक्षलाई पनि तपाईँले निहालेर हेर्ने हो भने बाइबल उत्पादन गर्दाखेरि संसारमा सबैभन्दा बढी बिक्री हुने र संसारमा सबैभन्दा बढी पढ्ने बाइबल है। जो प्रभुमा हुनुहुन्छ, जो प्रभुमा हुनुहुन्न उहाँहरूलाई पनि म भन्दैछु, बाइबल चाहिँ संसारको सबैभन्दा बढी पढ्ने किताबमा पर्छ। प्रभुका जनहरूको लागि चाहिँ त्यो पवित्र वचन भयो, तर किताबको हिसाबले त त्यो सबै किताब नै भयो नि त। अनि यो चाहिँ संसारमा सबैभन्दा बढी भाषामा चाहिँ उल्था गरिएको पुस्तकमा पर्छ। भन्नाले के भयो त भन्दाखेरि यो छाप्ने मान्छेले चाहिँ धेरै पैसा बनाउन सक्छ र अन्य जातिहरूले पनि यो कुरामा इन्भेस्टमेन्ट गरेको छ र जो प्रभुमा छैनन् उहाँहरूले पनि त्यो ब्रान्डको बाइबलहरू चाहिँ निकालेका छन्। अनि उहाँलाई चाहिँ प्रभुको वचनसँग कुनै सरोकार छैन, त्यो जुन बाइबल उत्पादनमा मात्र उहाँहरूको सरोकार छ। र कति चाहिँ प्रभुको वचनको विपक्षमा रहेको मान्छेहरूले चाहिँ विशेष गरी भर्सहरू निकालेको छ। तपाईँ अचम्म मान्नुहुन्छ, तपाईँ कति आशिषित हुनुहुन्छ भन्ने कुरा त तपाईँले बाइबलमा भएको एप्समा भएको बाइबललाई जब पढ्नुहुन्छ नि तपाईँ फ्रीमा, त्यति बेला तपाईँ याद गर्नुहुन्न, तर त्यो बाइबलको डिटेललाई तपाईँले हेर्ने हो भने यो कसरी म कहाँ आइपुग्यो, यो फ्री एप्स कसरी आइपुग्यो भनेर तपाईँले हेर्न थाल्नुभयो भने सयौँ हजारौँ हजारौँ मान्छेहरूले चाहिँ केही योगदानहरू गरेको छ, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे उनीहरूको एक्सपर्टिज होस्। प्रभुलाई महिमा भएको होस्। आज बाइबल चाहिँ हामी एप्समा फ्रीमै पाउन सक्छौँ। आउनुहोस् फेरि हामी वचनमै जानेछौँ। अनि यो जुन बाइबल छ मर्कुसको 14को, मर्कुस पनि एउटा सुसमाचारीय पुस्तक हो। मत्ती, मर्कुस, लुका, यूहन्ना है, सुसमाचारीय पुस्तकबाट नै आजको वचन सुरुवात भएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बगाइन्छ। येशू प्रभु क्रुसमा जानुभन्दा अगाडि चाहिँ दिइएको यो प्रभु भोज हो। तपाईँले बाइबललाई निरन्तर पढ्नुहुन्छ भन्ने मलाई आशा छ, मलाई विश्वास पनि छ। निरन्तर पढ्नुहोला, पढ्न थाल्नु भएपछि अध्ययन गर्नुहोला। तपाईँको जीवनमा कस्तो खाले परिवर्तन लिएर आउँछ, कस्तो खाले रूपान्तर लिएर आउँछ भन्ने कुरा तपाईँ अनुमानसम्म पनि गर्न सक्नुहुन्न। त्यति धेरै परमेश्वरले काम गर्न सक्नुहुन्छ। यहाँ उभिएर बोलिराख्ने मान्छे पनि कुनै खासै राम्रो मान्छे थिएन। म बन्ने प्रयत्न गर्दैछु। यो परमेश्वरले चाहिँ सबैलाई हुर्काउन सक्नुहुन्छ, असल बनाउन सक्नुहुन्छ। आउनुहोस्, यो जुन वचन छ, अब प्रभु भोज कहिले कहिले लिने त? हामी नेपाली मण्डलीसँग आबद्ध भएको कारणले गर्दा नेपालको रीतिरिवाज, नेपालको तरिकाको हिसाबले हेर्ने हो भने नेपालमा चाहिँ प्राय महिनामा एकचोटि लिने गर्छ। कुनै कुनै मण्डलीमा चाहिँ इस्टरको बेलामा अनि क्रिसमसको बेलामा, नयाँ साल पर्यो केही पर्यो भने 4-5 चोटि, मुस्किलले 6 चोटिदेखि 12 चोटिसम्म लिन्छ पुरै वर्षमा। तपाईँले त्यो पनि देख्नुहुन्छ। अनि एउटा पास्टरज्यूसँग मेरो कुरा भएको थियो, किन यसरी चाहिँ हजुरहरूले गर्नुहुन्छ त महिनामा एकचोटि मात्रै भन्दाखेरि उहाँले ती भनेका कुराहरू चाहिँ म अन्तिममा तपाईँलाई भन्नेछु। उहाँ एउटा असल पास्टर हुनुहुन्छ होइन, अनि विभिन्न कारणहरू चाहिँ रहेछ। आउनुहोस्, मत्ती 26 को 17 र 19, 17देखि 19सम्म। अब अखमरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? येशू प्रभुलाई सोध्दैछ है चेलाहरूले। उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्नो चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरेर तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। प्रभुलाई महिमा भएको होस्। यो आदेश चाहिँ कसको थियो त? आदेश चाहिँ येशू प्रभुको थियो। योजना चाहिँ कसको थियो भन्दाखेरि येशू प्रभुको थियो। प्रभु भोज भनेको के हो भन्दाखेरि अहिलेको जेनरली हामीले मण्डलीहरूमा के गर्छौँ? दाखमत, जुस अनि एउटा रोटी अथवा एउटा क्र्याकर, केही बिस्किट केही लिएर हामी तोडेर चाहिँ खाने गर्छौँ। यसै भनेर चाहिँ यकिनन यही नै रोटी हुनुपर्छ, यही नै हुनुपर्छ भनेर चाहिँ हामी सबैभन्दा पहिला कहाँ जानु पऱ्यो भन्दा इजरायलमा जानु पऱ्यो त्यो रोटी टिप्नको लागि। यहाँ त पाइँदैन। कि चाहिँ अब कोही ग्रिकबाट आएको छ, कोही मेडिटेरियनबाट आएको छ भने चाहिँ ब्रेडहरू पाउला, त्यस्तो खाले ब्रेड चाहिँ हतपत पाइँदैन। कोही कोहीले चाहिँ के गर्छ भन्दाखेरि त्यो ब्रेड चाहिँ इस्ट नराखिकन बनाएर लिएर आउँछ। इस्ट भन्नाले खमिर है, खमिर नराखिकन त्यो नफुल्ने त्यो केमिकल चाहिँ नराखिकन बनाएर ल्याएको रोटीहरू पनि मान्छेहरूले खाने गर्छ। कुन रोटी सही कुन रोटी गलत भन्नुभन्दा पनि तपाईँ कुन तात्पर्यले खाँदै हुनुहुन्छ त्यो चाहिँ जरुरी हो। रोटी त बजारमा जति पनि पाउँछ है, नान रोटी पनि पाइन्छ, चपाती पनि पाइन्छ, क्र्याकर पनि पाइन्छ, बिस्किट पनि पाइन्छ। तपाईँ के खानुहुन्छ तपाईँको इच्छा बमोजिम। तर तपाईँले त्यो चिजलाई के सम्झेर खाँदै हुनुहुन्छ र तपाईँ कसरी लिँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै जरुरी कुरा हो। 26को यो वचन जुन येशूले भन्नुभयो चेलाहरूलाई, चेलाहरूको चाहिँ योजना थिएन, यो योजना चाहिँ येशू प्रभुको थियो, किनकि उहाँको अन्तिम समय आउँदै थियो, पहिलो उहाँको आगमनको, उहाँ चाहिँ क्रुसमा जानेवाला हुनुहुन्थ्यो। तर फेरि किन हामी कोरिन्थीको पुस्तकमा चाहिँ अलि बेग्लै किसिमको अर्थ पाउँछौँ? अस्ति पनि हामी कोरिन्थीबाटै केही कुरा भनेको थियौँ। 1 कोरिन्थी 11:27बाट हामी पढ्नेछौँ। मैले कति देख्छु आज पनि प्रभुका जनहरू, विशेष गरी साउथ एसियाबाट आउनुभएकाहरू, जो तपाईँ हामी जस्तै, उहाँहरूलाई चाहिँ यो वचनले धेरै नै गोली हानेको जस्तो लाग्छ। Can we go to the first Corinthian 11 है, 27, 28 र 29। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूलाई दण्ड ल्याउनेछ। प्रभुलाई महिमा भएको होस्। प्रभुको हरेक वचन चाहिँ अचुक छ है, शुद्ध छ, पवित्र छ। प्रभुलाई महिमा भएको होस्। यहाँ चाहिँ के भनेको छ, मानिसहरू कतिले चाहिँ प्रभु भोज किन लिँदैनन्? म चाहिँ कसैसँग, मेरो चाहिँ केही भइरहेको छ, केही बिग्रिरहेको छ, म चाहिँ आज योग्यको छैन रोटी लिनको लागि, दाखमद्य लिनको लागि भनेर लिँदैनन्। कतिले चाहिँ होइन, यो त दिनदिनै लिनु पनि हुँदैन, हप्ता हप्तामा पनि लिनु हुँदैन, यो त क्रिसमसमा लिने हो कि चाहिँ इस्टरमा लिने हो भन्छ। अनि कतिले चाहिँ यो वचनले चाहिँ अयोग्य रीतिले लिने भनेपछि जसले कुनै खराबी काम गरेको छ त्यो हप्तामा, त्यो महिनामा उहाँहरूले पनि लिनुहुन्न, मैले देखेको छु है। त्यो हप्तामा उहाँहरूको कोही परिवारसँग झगडा भइरहेको छ, के भइरहेको छ, त्यो व्यक्तिहरूले पनि यो रोटी र दाखमद्य लिएको चाहिँ हामी देख्दैनौँ। किन भन्दाखेरि यो वचनले सिधै भनेको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यो दोषी हुने कारणले गर्दा चाहिँ कतिले नलिरहेको हामी देख्छौँ। आउनुहोस्, यो वचनलाई हामी वचनबाट फेरि केही इन्टरप्रेट गर्ने प्रयत्न गरौँ। यो बाइबलको वचन एकदम सरल छ अनि सरसर्ती पढ्दाखेरि आफूले आफूलाई जाँच भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। के हुनु पर्यो भन्दाखेरि यो जाँचमा चाहिँ आफू पास हुनु पर्यो। यो जाँचमा चाहिँ आफूलाई जाँचेर हेर भनेको चाहिँ तपाईँले यो वचनलाई हेर्दाखेरि आफू चाहिँ अपवित्र भएको, अयोग्य भएको कुराहरूलाई चाहिँ हेर्ने यहाँ देखाइएको छ यो वचनबाट चाहिँ। योग्यता पाउँछ प्रभुको रोटी र प्रभुको कचौराबाट पिउनुको निम्ति चाहिँ ऊ योग्य छैन भनेर चाहिँ धेरैले नपिएको मैले अघि नै भनिहालेँ है। माफ गर्नुहोला। आज मेरो प्रश्न चाहिँ सबैलाई, योग्य चाहिँ को छ यहाँ? म चाहिँ योग्य छुइनँ है। प्रभुको त्यो बलिदानको रगत र उहाँले जुन टुटाउनु भएको शरीरलाई रोटी सम्झेर, रोटीलाई चाहिँ त्यो शरीर सम्झेर र उहाँले बगाउनु भएको रगतलाई चाहिँ त्यो बलिदानको रगत सम्झेर त्यो जुसलाई अथवा चाहिँ दाख रसलाई चाहिँ पिउने म चाहिँ योग्यको छैन। मैले संसारमा कोही पनि योग्यको मान्छे देखेको छैन। कसैले योग्य भन्छ भने चाहिँ उसले बाइबल बुझेकै छैन। प्रभुलाई महिमा भएको होस्। किनकि हप्ताभरि तपाईँ र मैले केही न केही गल्ती गरिरहेको हुन्छौँ, जानेर नजानेर। कोही हुनुहुन्छ केही पनि गल्ती नगर्ने? म त कैयौँ गल्ती गर्छु। आज पनि ओभरटेक गरेर आएको एउटालाई येलो लेनमा, यता आउन ढिलो हुन्छ, गल्ती भयो नि त। मैले भर्खरै सम्झना भएको कुरा एउटा कैयौँ मध्ये भन्दाखेरि त म पनि अयोग्यमै परेँ। अब तपाईँहरूले के गर्नुभयो भएन त्यो तपाईँहरूको हृदयलाई थाहा होला, तपाईँहरूको विवेकलाई थाहा होला। वचनले भन्छ धर्मी त कोही पनि छैन। जानेर नजानेर केही न केही गल्तीहरू भइरहेको छ। मानिसले त्यसलाई पाप भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहँदैन, होइन? म अर्कै केटीसँग लागेँ, गल्ती भयो यार त्यति बेलामा। उसले यो चाहिँ भन्दैन कि पाप भयो भनेर। बाइबलले चाहिँ के भन्छ? पाप भयो है। म अर्कै पुरुषसँग लागेँ, मिस्टेक भयो बुढा, म त फर्केर आएँ, ए गल्ती पो भएको रहेछ, पाप भएको रहेछ। मान्छेलाई पाप भन्न चाहिँ डर लाग्छ है। गल्ती भयो भन्दाखेरि चाहिँ के भन्दाखेरि क्षमा गरिदेऊ नि त, होइन, अबदेखि गर्दिनँ नि। तर ठेगान चाहिँ छैन है, ग्यारेन्टी छैन उसले फेरि गल्ती गर्दैन भनेर। तर जसले पाप भयो भनेर बुझ्छ नि, उसले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब म पवित्र हुन चाहन्छु, अब म पवित्र हुन चाहन्छु। प्रभुलाई महिमा भएको होस्। आज यसै वचनमा भएर हामी वचनलाई अघि बढाउनेछौँ। आज कसले प्रभु भोज लिनुहुन्छ? के सानो नानीहरूले प्रभु भोज लिनुहुन्छ कि हुँदैन? अभिभावकहरूको पर्मिसन लिएर, अथवा प्रभुमा जो छन्, जसले बप्तिस्मा लिएको छ छैन, उसले प्रभु भोज लिनुहुन्छ हुँदैन? सानै विचारको भए पनि येशू प्रभुलाई तपाईँलाई थाहा छ, कोही कोही बच्चाहरू यति यति चतुर हुन्छ, चम्बु हुन्छ, यति कुरा बुझ्ने हुन्छ, सबै कुरा थाहा हुन्छ, उसलाई बाइबलको हरेक हिस्सा थाहा हुन्छ, उसलाई यतिसम्म थाहा हुन्छ कि येशू प्रभु नै मेरो प्रभु हुनुहुन्छ र ऊ मेरो लागि मर्यो भनेर। कोही चाहिँ एकदम सेतै दारी फुलिसकेको हुन्छ, बाइबलको केही बुझ्दैन, येशू मर्नुभयो सुनेको त हो, येशू मर्नुभयो होइन। कुन उमेरले चाहिँ प्रभु भोज खाने त? अनि त्यसरी नै कति प्रतिशत विश्वास गरेपछि चाहिँ प्रभु भोज खानुहुने?
10%, 20%, 30%। कहिले पाप नगर्नेले प्रभु भोज खानुहुने कि? कहिलेकाहीँ भुल त्रुटि भइहाल्ने मान्छेले प्रभु भोज खानुहुने कि? प्रभु भोज लिनलाई बच्चाहरू छ, उनीहरूले बुझेको छैन, बाबुआमाले पर्मिसन दिएर खानुहुने हो कि? आउनुहोस् फेरि पढौँ हामी 1 कोरिन्थी 27, 28, 29। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस्। अहिले मैले जाँच्ने कुरा गरेको, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्, कचौराबाट र कचौराबाट पियोस्। किनभने प्रभुको शरीरलाई नचिनिकन, के नभइकन, प्रभुको शरीरलाई नचिन्ने भनेको प्रभुलाई नचिन्नु, प्रभुको योगदानलाई नचिन्नु। हाम्रो विश्वासको सारमा प्रभुको शरीरको बारेमा केही कुरा छ कि छैन? प्रभु तपाईँ मेरो निम्ति कोर्राको चोट खानुभयो, तपाईँ क्रुसमा टाँगिनुभयो है। हाम्रो विश्वासको सारमा यी सबै कुरा चाहिँ संलग्न गरेको हुन्छ, अनि मात्र हामी प्रभुमा आउँछौँ। किनकि प्रभुको शरीरलाई नचिनेकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ। प्रभुलाई महिमा भएको होस्। यो वर्ष यो वचनले कति प्रचारकले विभिन्न किसिमले व्याख्या गरेको हामी पाउँछौँ है। बाइबललाई चाहिँ पूर्ण रूपमा बाइबललाई एक्सप्लेनेसन गर्नलाई कहिलेकाहीँ हामी बाइबलसँग सम्बन्धित स्रोतहरूलाई पनि पढ्नुपर्ने हुन्छ, अनि ती स्रोतहरूले चाहिँ धेरै कुराहरू प्रमाणित गरेको हुन्छ इतिहासलाई, अनि त्यो चाहिँ एक्ज्याक्टली प्यारलल भएर जान्छ बाइबलसँग। आउनुहोस् अब पूर्ण प्रसङ्गमा जाउँ। 1 कोरिन्थी 11 को अब अगाडि जाउँ 17मा, 17देखि 26सम्म म सरर पढ्छु है त। तर यी आदेश दिँदा म तिमीहरूलाई तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला आउँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। प्रभुलाई महिमा भएको होस्। जुन वचन तपाईँ र मैले अघि कोरिन्थी 27, 28 र 29 पढेको थियौँ, त्योभन्दा अगाडि आएको वचन चाहिँ 17देखि 26सम्म हो। त्यसपछि पहिला 11देखि 17देखि 26सम्म आयो, त्यसपछि 27, 28, 29 आयो। भन्दाखेरि सुरुवातदेखि नै यो वचनसम्म आइपुग्नको लागि, प्रभु भोजमा आइपुग्नको लागि चाहिँ खराबीको च्याप्टर त यति धेरै रहेछ त्यहाँ, देख्नुभयो कति धेरै मिस्टेक्सहरू, कति धेरै त्यहाँ चाहिँ भद्रगोलहरू थियो। त्यो चाहिँ पावलले देखाउँदैछ। हामीले अस्ति पनि त्यस्तै भद्रगोलको बारेमा केही कुरा जानकारी लिएका थियौँ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु। त्यहाँ चाहिँ एकतै रहन्छ। क्रिस्टले चाहिँ हामीलाई एकतामा ल्याउनुहुन्छ, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहण योग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन। हेर्नुहोस् है, प्रभु भोजको एक्सप्लेनेसन पनि यहाँ दिएको छ। जब हामी भेला भएर केही खान्छौँ नि, जस्तो हामी त्यहाँ खान्छौँ नि, त्यो चाहिँ प्रभु भोज होइन, त्यो चाहिँ प्रीति भोज हो है, प्रीति भोज, फेलोसिप। मतभेद। अनि जब तिमीहरू एकसाथ भेला भएर खानपिन गर्छौ त्यो चाहिँ प्रभु भोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। पिएर पनि आउने मत के भन्छ पियक्कडहरू पनि त्यो मण्डलीमा आउने गर्थ्यो। के खान र पिउनलाई के तिमीहरू आफ्नो घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीमा तुच्छ, के परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूले अपमान गर्दछौ, केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूलाई तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूमा सुम्पिदिएँ, सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जसले जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँ प्रेरित पावलले के देखाउने प्रयत्न गर्दैछ भन्दाखेरि यत्रो धेरै भन्नुभन्दा प्रभु भोजको वचनमा जानुभन्दा अगाडि चाहिँ उहाँले के भन्दै हुनुहुन्छ? सुसमाचार सुनाउँदै हुनुहुन्छ। याद गर्नुभयो? सुसमाचार सुनाउँदै हुनुहुन्छ। सुसमाचार चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि जब 24 वचनदेखि उहाँले भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो। त्यो टुट्ने शरीरको र बगाएको रगतको बारेमा चाहिँ यहाँ पावलले प्रचार गर्दैछ।
यो कुरालाई जसले बुझ्दैन त्यसले चाहिँ प्रभुलाई अपमान गरेको। जसले चाहिँ यो कुरालाई विश्वास गरेको छैन उसले लिनु भनेको चाहिँ उहाँलाई अपमान गरेर आफ्नो माथि दोषी चाहिँ थोपल्नु हो। बुझ्नुभयो? यो वचन आधारित भएर आज कैयौँ विश्वासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रभु भोज लिनुभएर इन्कार गर्नुहुन्छ। मण्डलीमा आउनुहुन्छ, त्यो कप लिने टाइममा चाहिँ उहाँहरूको हात काम छ, कुर्सीबाट बट चाहिँ माथि उठ्दैन, गाह्रो। किन भन्दाखेरि आफूलाई चाहिँ दोषी सोचिरहेको छ। तर प्रभुले जुन कुरा यहाँ दिनुभएको छ त्यो कुरालाई तपाईँ ग्रहण गर्नुहुन्छ कि हुँदैन भन्ने पहिलो कुरा चाहिँ तपाईँ आफूले आफूलाई सोध्नुहोस्। के म येशू प्रभुलाई विश्वास गर्छु कि उहाँले मेरो पापलाई चाहिँ उठाइलानुभयो र उहाँको धार्मिकताको चोलासँग चाहिँ मसँग सटरी गर्नुभयो। आज चाहिँ म आफै धर्मी भएको होइन, तर क्रिस्टको बदौलत चाहिँ म धर्मी भएको। के तपाईँ विश्वास गर्नुहुन्छ कि उहाँले तपाईँको निम्ति आफ्नो शरीर टुटाउनु भयो? उहाँ जुन काँटीमा उहाँ ठोकिनु भएको थियो त्यो तपाईँको पापको बदली उहाँले गर्दै हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? जब उहाँको रगत चाहिँ बगिरहेको थियो क्रुसमा चढ्दाखेरि, थोपा थोपा रगत, त्यो थोपा थोपा रगत कहाँ गएको थियो? आकाशतिर गएको थियो? होइन नि। ग्राभिटेसनल फोर्सले त सबै कुरा तल जान्छ नि। प्रभुको रगत पनि जमिनमै गएको थियो। तपाईँ र मलाई केले बनाउनु भएको अरे? माटोले बनाउनु भएको है। रगत कहाँ गयो अरे? याद गर्नुभयो? माटोको मानिसलाई उहाँले माटोमै रगत बहाएर भन्नुभयो कि ए माटोले बनेका मानिसहरू, तिमीहरूलाई पवित्र गर्नलाई म यो क्रुसमा टाङ्दैछु है। प्रभुको महिमा भएको होस्। माटोले बनाएको मानिसलाई सबै रगत चाहिँ उहाँले माटोमै बगाइदिनु भयो। कोही पनि मान्छेलाई चाहिँ उहाँले रगत छिर्काउनु भएन यसरी। उहाँ चाहिँ क्रुसमै हुनुहुन्थ्यो नि त। उहाँ सके पनि उहाँ चाहिँ कसरी बस्नुभएको थियो भन्दाखेरि एउटा बन्धनमा परेको व्यक्ति जसरी बस्नुभएको थियो किल्लामा। तर जब रगत थोप्पा थोप्पा गरी चुहिरहेको थियो, तपाईँ र म चाहिँ शुद्ध हुँदै थियो है। तपाईँ र म चाहिँ पवित्र हुँदै थियो। यही माटोले बनेका मानिसहरू, मेरो रगत चाहिँ यही माटोमा बगाउँदैछ, तिमीहरू शुद्ध भएका छौ मेरो बदल। प्रभुलाई महिमा भएको होस्। त्यसैले माटोले यो चाहिँ भन्न सक्दैन कि म अझै पवित्र भएको छैन भनेर, होइन। अरू कति वचनहरू छन् जुन वचनहरूको म कहिलेकाहीँ त्यो प्रिचिङहरू सुन्दाखेरि मलाई भक्का नै छुटेर आउँछ, प्रभु कसरी चाहिँ त्यो कुरा देखेन जुन कुरा म देख्दैछु। मैले उहाँलाई जान्दैन भनेको होइन, किनकि वचन त दुई धारे तरवार हो, कसले कताको धार चलाउँदैछ उसलाई मात्र थाहा छ। प्रभुको रगतले चाहिँ तपाईँ र मलाई शुद्ध तुल्याएको छ है। सिन्दुरे रङको भए पनि कपास र हिउँ जस्तो सेतो भएको छ, पवित्र अनि शुद्ध। जुन रगतले तपाईँलाई शुद्ध तुल्याएको छ नि, त्यो रातो रगतले चाहिँ तपाईँलाई मलाई रातो बनाउनु भएन, सेतो बनाउनु भएछ। कस्तो अचम्मको रगत है। प्रभुलाई फेरि महिमा भएको होस्। अनि जब प्रभु नपाएको व्यक्तित्वले प्रभु भोज लिन्छ, उसले चाहिँ प्रभु नै नचिनेको कारणले गर्दा चाहिँ दोष उसमाथि थोपरिरहेको हुन्छ। र जब तपाईँ घुँडा टेकेर प्रभुसँग आफ्नो जीवन सटरी गर्नुहुन्छ नि, पापी जीवनसँग पवित्र जीवन, तपाईँ चाहिँ के हुनुभयो भन्दाखेरि संसारले तपाईँलाई अब चाहिँ कहिले नै चुटाएर लान नसक्ने गरी उहाँले आफ्नो बनाउनु भयो। किनकि उहाँको प्रेम चाहिँ कस्तो प्रेम भन्दाखेरि अनन्तसम्मको प्रेम चाहिँ तपाईँसँग माया प्रीति लगाइदिनु भएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। यो सुसमाचार, योगदान, बलिदान र आशाको कुरा समेटेको वचन हो 17 देखि 26 सम्म। अनि त्यसपछि मात्रै 27 को वचन सुरु हुन्छ। कोरिन्थीमा पावलको पहिलो पत्रमा हामी मण्डलीमा मतभेद भएको कुराहरू देख्न सक्छौँ, विभाजन भएको कुराहरू देख्न सक्छौँ, व्यभिचारी भएको कुराहरू देख्न सक्छौँ। कति धेरै मुद्दा मामिलाहरू चलिरहेको थियो, आफू आफूबिच झै झगडाहरू थियो, विवाह सम्बन्ध चाहिँ अपवित्रहरू थियो है, विवाह गर्न नहुने व्यक्तिसँग चाहिँ उनीहरूले विवाह गरिरहेको थियो, मूर्तिलाई चढाएका कुराहरू चाहिँ खाइरहेको थियो, चेतावनीका कुराहरू, स्त्रीहरूको कुराहरू, समस्यापछि अर्को समस्याको कुराहरू चाहिँ त्यहाँ समेटेको छ। र प्रभु भोज पनि एउटा समस्या जस्तो बनिरहेको थियो, किनकि ती जनहरूले चाहिँ बुझिरहेका थिएनन्। अनि प्रभु भोजको अर्थ नबुझ्नेमा चाहिँ के थियो भन्दाखेरि त्यहाँको माहौलले चाहिँ उनीहरूलाई जकडिरहेको थियो, त्यो समाजले चाहिँ। अनि प्रभु भोजको कुरा नबुझ्ने मान्छेले चाहिँ प्रभु भोजको कुरा नबुझ्नुको कारण चाहिँ के भन्दाखेरि प्रभुको वचनमा जबसम्म हामी गइरहँदैनौँ उहाँको भोजलाई कसरी बुझ्न सकिन्छ? तपाईँले दिएको इन्भिटेसन कार्ड तपाईँले खोल्नै भएन भने तपाईँ कसरी बुझ्नुहुन्छ कि कसले बोलायो भनेर? कहिलेकाहीँ भोजमा जान बिर्सिनु भएको छ है? कार्ड आउँछ नि कहिलेकाहीँ, हाम्रो नेपालतिर चाहिँ एउटा विवाहको सिजन हुन्छ, यति धेरै कार्ड आउँछ, कहिलेकाहीँ एउटै दिनमा दुईवटा कार्ड आउँछ है। अनि के हुन्छ भन्नु न, भोजमा जाने मान्छे त्यो भोजमा जान्छ जुन भोजमा चाहिँ उसलाई रमाइलो हुन्छ, त्यो भोजमा जाँदैन जुन भोजमा एउटा चाहिँ बर्थडे पार्टी र एउटा चाहिँ बिहेको भोज रे। अनि यसो हेऱ्यो बर्थडे पार्टी बिहेको भोज, ए दाइजो दिनुपर्ने रहेछ, होस् बर्थडेमा जान्छु। छोरा मान्छेको भोज दाइजो दिनु नपर्ने, त्यहाँ चाहिँ जान्छु बरु, त्यो बर्थडे सर्डे भने त भइरहेको छ नि। मान्छे चाहिँ रोजेर जान्छ भोज पनि। यो चाहिँ प्रभु भोज हो, तपाईँलाई रोज्नु हुने परमेश्वरको भोज हो है, तपाईँलाई रोज्नु भएको परमेश्वरको भोज हो। सबै कुरालाई त्याग्न सकिन्छ, उहाँको भोजलाई कसरी त्याग्ने? प्रभुलाई फेरि महिमा भएको होस्। यसरी धेरै चेतावनीका कुराहरू हामीले देख्न सक्छौँ। र याद गर्नुहोस्, जस्तो प्रभु भोजको अघि मैले कुरा गरेको थिएँ, यो विषयवस्तु पनि संवेदनशील हुनुको कारण चाहिँ त्यही थियो, किनकि कोरिन्थमा चाहिँ यति धेरै भद्रगोल थियो। भद्रगोल भन्ने शब्द नै प्रयोग गरिएको छ यो ठाउँमा, तपाईँले देख्नुहुनेछ है। आत्मिक वरदान, एउटै शरीर अनि धेरै अङ्गहरू, प्रेम, अगमबाणी, भाषाका वरदानहरू, सुव्यवस्थित आराधना, ख्रीष्टको पुनरुत्थान, यी सबै कुरा चाहिँ भद्रगोल भइरहेको थियो त्यहाँ। त्यहाँका मान्छेहरूले चाहिँ बुझिरहेको थिएन, बुझ्न चाहिरहेको थिएन। पहिलेका मण्डलीहरू जब प्रभुको आराधनामा अनि सङ्गतिमा भेला हुन्थे, उनीहरू भेलापछि खानपिनको पनि कार्यक्रम हुन्थ्यो। जस्तो प्रभुको अनुग्रहले आज पनि हामी यहाँ बसेर केही खान्छौँ होइन, अरू केही पाएन भने हामी उता पनि चिया कफी केही बिस्कुटहरू केही खान्छौँ, हामी फेरि फेलोसिप गर्छौँ है। हामी सेवा सिद्धिएपछि फेरि छोटो सङ्गति गर्ने प्रयत्न गर्छौँ। धेरै मण्डलीहरूमा चाहिँ यो सेलाएर गएको छ, सिद्धियो कि कुलेलाई पनि ठोकिहाल्यो है। तर त्यो सङ्गतिले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ प्रभुका जन बिच चाहिँ प्रेम एकदम आघात गर्छ कि, त्यसले चाहिँ अलिक बलियो बनाउँछ। त्यो यो होइन कि तपाईँलाई फलाइ फुकाइ राखिराख्नुको लागि होइन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रभुका जनहरू बिच चाहिँ तपाईँको घनिष्ठ नाता बनाओस्। किन थाहा छ? तपाईँ दायाँ बायाँ प्रभु पाएको जनलाई यसो हेर्नुहोस् अनि मनमा नै भन्नु, यसलाई त मैले अनन्तसम्म हेर्नुपर्छ प्रभुको राज्यमा, अनन्तसम्म हेर्नुपर्छ है। प्रभु पाएको जति पनि हुनुहुन्छ नि, तपाईँ लुकाउन सक्नुहुन्न आफ्नो अनुहार त्यहाँ चाहिँ, किनभने जुन सिंहासनमा परमेश्वर हुनुहुन्छ नि, उहाँलाई आराधना गर्नलाई हामी सबैजना त्यहाँ खडा भएर बसिरहेको हुन्छौँ। त्यो परमेश्वरसँग, त्यो मान्छेहरूसँग त अहिलेबाट मिल्नु पऱ्यो नि त, परेन? प्रभुलाई महिमा भएको होस्। तर यता कोरिन्थीहरूमा चाहिँ त्यस्तो खालि बेला थिएनन्। त्यहाँ चाहिँ के थियो भने धनीहरूको अलग्गै, तपाईँले गुटबन्दी भन्ने सुन्नुभएको छ शब्द? आफ्नो आफ्नो किसिमको हुन्छ। धनीको धनी धनीको ग्रुप होइन, राई भयो भने राई राईको, लिम्बू भयो भने लिम्बू लिम्बूको, नेवारको होइन, थापाको, अनि तल्लो जात र माथिल्लो जात। यो चाहिँ कोरिन्थीलाई चाहिँ एकदमै छोएको थियो त्यति बेला। अनि के थियो भन्दाखेरि, अनि तपाईँलाई कमारो भन्ने पनि थाहा छ है, स्लेबहरू, स्लेभरी एकदमै थियो। त्यति बेला प्रब्लम के थियो भन्दाखेरि, त्यो जुन प्रभु पाइसकेपछि पावलले पनि पत्रमा तपाईँले देख्नुहुन्छ, प्रभु पाइसकेपछि कति मालिकहरूले चाहिँ उनीहरूलाई फुक्का गरिदिएको थियो। त्यो पनि विश्वासी, मालिक पनि विश्वासी, तर पनि के भन्दा मालिकलाई मालिकको प्रभुत्व चाहिँ थाहा छ, यो त मेरो नोकरै हो नि, त्यो जतिसुकै विश्वासी भयो भने मेरो त घरैमा काम गर्ने मान्छे हो नि। उसको त्यो हेर्ने दृष्टिकोणमा चाहिँ चेन्ज भएको थिएन। उसको चेन्ज भयो भने त्यो समाजको चाहिँ चेन्ज भएको थिएन। त फलानु त्यहाँ काम गर्ने होइन, त्यो त्यहाँको कमारो होइन। अनि उनीहरूसँग चाहिँ ती प्रभुका जनहरू चाहिँ सँगै साथ मिलेर चाहिँ कुनै पनि चिजमा चाहिँ भेला नहुने। अनि उनीहरू सङ्गति गर्दा पनि अलग अलग कुना काप्चामा बस्ने, तल्लो जातका विश्वासीहरू बाहिरै बस्नुपर्ने। त्यो चिजको इतिहासको पानाहरू तपाईँले पढ्न सक्नुहुन्छ। बजारमा धेरै किताबहरू पाउँछ है, तपाईँले रोजेर पढ्नुहोला। कुनै त्यस्तो भेटाउनु भयो अथवा तपाईँ कुनै पुरानो लाइब्रेरीमा पाउनुभयो भने त तपाईँले एकदम सस्तोमा भेटाउनुहुन्छ। तर मेरो उद्देश्य चाहिँ किताब किन्नुभन्दा पनि त्यसलाई अध्ययन गर्नु चाहिँ जरुरी छ। किताब किनेर त लाइब्रेरी राम्रो बनाउन सकिन्छ, र अध्ययन गरेर चाहिँ तपाईँ विवेकलाई पनि बढाउन सक्नुहुन्छ है त। प्रभुलाई महिमा भएको होस्। यसरी धेरै समूहहरू बनिरहेको कारणले गर्दा चाहिँ त्यहाँ विभाजनहरू पनि धेरै भइरहेको थियो। अनि खानपिनमा चाहिँ विशेष तपाईँलाई आज पनि होला थाहा होला, नेपालमा अझै पनि गाउँघरतिर यस्तो यस्तो चलन छ, कसैले पानी छोइदियो भने पानी नै खाँदैन, अथवा चाहिँ बेसरी चुटाइ खान्छ त्यो पानी छोइदिएको मान्छेले, किनकि ऊ चाहिँ तल्लो जात भएको कारणले गर्दा। अहिलेको मोडर्न युग भन्ने चिजमा त यस्तो छ भनेपछि त्यो समयमा कस्तो थियो होला त, हामी कल्पना पनि गर्न सक्दैनौँ। प्रभुलाई महिमा भएको होस्। सो कारणले गर्दा चाहिँ त्यहाँ धेरै भद्रगोल भएको कारणले गर्दा यो प्रभु भोजको वचनलाई पनि धेरै वचन वाहकहरूले त्यति मात्रै पढेर वचन वाहक गर्दाखेरि चाहिँ तपाईँ सधैँ दोषी देख्नुहुन्छ आफूले आफूलाई। आज बिहान एउटा वचन त्यो कुनै समयमा भयो भने यहाँ म त्यो वचन लिएर आउनेछु। हामीले जबसम्म आफूलाई हेर्छौँ नि, हामी आफूलाई दोषी नै पाउँछौँ। जब क्रिस्टलाई हेर्छौँ नि, हामी अनुग्रही प्रेमी परमेश्वरलाई देख्छौँ है। जब येशू प्रभुलाई हामी हेर्छौँ, हामी आफूलाई देख्दैनौँ। प्रभु तपाईँमा त म त तपाईँमा मरिसकेको छु, तर तपाईँको बौरी उठाइमा म नयाँ भएको छ। मेरो पुरानो बिति गएको छ, तपाईँमा मेरो नयाँ सुरुवात भएको छ। नयाँ सुरुवात भनेको के हो भन्दाखेरि पुरानो सबै टरी गएको, मेरो त्यो आदतहरू, त्यो बानीहरू, त्यो व्यवहारहरू सबै टरी गएको। तर पनि हामी एउटा मानिसको चोलामा त्यही शरीरमा भएको कारणले गर्दा चाहिँ हामीले घरिघरि त्यो पछाडिको कुरालाई तानिरहेको। अब के भनौँ न, अब प्रवीण भन्ने मान्छेलाई चाहिँ बप्तिस्मा दियो, आउँदाखेरि चाहिँ अगुवाले पिटर भनेर नाम दियो। अनि केही वर्षपछि चाहिँ उसले अब काम सबै बिगार्न थालेपछि फेरि उसलाई तेरो नाम के भन्यो भने उसले मुखबाट प्रवीण नै भन्छ, उसले पिटर भन्दैन। यो होइन कि उसलाई त्यो पिटर नाम मन नपरेको होइन, उसले फेरि आफूलाई के देख्न थाल्छ, म त दोषी छु नि, मैले धेरै काम बिगारिसकेँ नि, म प्रवीणै ठिक छ, किन पिटर भन्दाखेरि मलाई आफैलाई लाज लाग्छ। जबसम्म हामी आफूलाई हेर्छौँ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। के देख्नुभयो तपाईँले? हजुर, तपाईँले यो याद गर्नुभयो त भर्खरै? याद गर्नु भएन नि, होइन? जबसम्म म आफूलाई हेर्छु नि, म परमेश्वरलाई हेर्नै सक्दिनँ र मेरो आँखा यहाँ टिकेसम्म चाहिँ म पापै देखिरहेको छु। तर जब म मेरो नजर चेन्ज गर्छु नि, अनि त्यसपछि म यो स्ट्यान्ड देख्छु। दुइटै चिज यहीँ छ, तर मेरो नजर चाहिँ चेन्ज भएको छ। रिपेन्टेन्स भनेको पनि त्यही हो। जब हाम्रो जीवनको दृष्टिकोण परिवर्तन हुन्छ नि, हाम्रो डेस्टिनेसन परिवर्तन हुन्छ। जुन दिन हामीले हाम्रो हृदयको त्यो सोचलाई परिवर्तन गऱ्यौँ नि, हामीले प्रभुमा मुक्ति पायौँ र हाम्रो डेस्टिनेसन नै चेन्ज भयो। हामी हेलमा जानुपर्ने मान्छे आज हेभेन जाँदैछौँ, हामी नर्कमा जानुपर्ने मान्छे आज हामी स्वर्गतिर हुइकिँदैछौँ, किनकि हाम्रो एउटा हृदयलाई चाहिँ हामीले ख्रिस्टमा परिवर्तन गरेका छौँ। किनकि परिवर्तन गर्नुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा काम गर्दै हुनुहुन्छ। उहाँले पहिल्यै क्रुसमा चाहिँ हाम्रो लागि सिंहासनको साथमा राख्ने योजना बनाएर उहाँ क्रुसमा जानुभयो है। तपाईँ र मलाई दास बनाउनुलाई होइन, सन्तान बनाउनुको लागि। घर चाहिँ नोकरलाई बनाइँदैन, घर चाहिँ सन्तान छोराछोरीलाई मात्र बनाइन्छ। येशू प्रभु चाहिँ घर बनाउन जानुभएको छ त्यहाँ, तिमीहरूको लागि म कोठा तयार गर्न जान्छु भनेको छ। तर ग्रिकले चाहिँ के भन्छ भन्दाखेरि म्यान्सन, दरबार तयार गर्न जानुभएको छ अरे। किन भन्दाखेरि त्यो पृथ्वी जस्तो सानो छैन, परमेश्वरमा जग्गाको भाउ फ्री हो उहाँको लागि, किनकि त्यो सिंहासनमा बस्नुहुने राजाको चाहिँ त्यो सम्पत्ति सबै उहाँको हो। र सम्पत्तिमा चाहिँ आज उहाँले तपाईँ र मलाई हकदार बनाउनु भएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। असल परमेश्वर हुनुहुन्छ तपाईँ र मैले चुनेको, किनकि उहाँले हामीलाई पहिला चुन्नुभयो। फेरि हामी कोरिन्थी 11:22 हामी जानेछौँ। 22 देखि 26 म खरेर पढ्छु है त। के खाने र पिउन के तिमीहरूलाई आफ्नो घर छैनन् र, अथवा के तिमीहरू परमेश्वरको मण्डलीमा तुच्छ ठान्छौ? यो कुरालाई तपाईँले फेरि पढ्न सक्नुहुन्छ, तर विशेष तपाईँलाई मैले यो कोरिन्थीको पुस्तक चाहिँ पढ्नु नै भनेर म फेरि आग्रह गर्न चाहन्छु। यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि मण्डलीमा कतिसम्म भद्रगोल हुनसक्छ है, अनि त्यो भद्रगोललाई साम्य गर्नको लागि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि दुई किसिमको मान्छे हुन्छ, धेरै किसिमको मान्छे हुन्छ, तर दुई किसिमको मान्छेमा चाहिँ के हुन्छ, एउटा चाहिँ आफूले गल्ती गरेर पढेर सिक्छ, अरू चाहिँ अरूले गरेको गल्तीलाई देखेर होइन बा यो बाटोमा चाहिँ मलाई जानु छैन भनेर उसले अरूको गल्तीबाट पनि सिक्छ। तपाईँ केही गरी अरूले गरेको गल्तीबाट सिक्ने व्यक्तित्व हुनुहुन्छ भने कोरिन्थीको पुस्तक चाहिँ तपाईँको लागि हो। यसले चाहिँ धेरै कुरा सिकाउँछ तपाईँलाई, किनकि तपाईँले त्यो बाटो जानै छैन, तपाईँ पहिल्यै आगा सावधानी हुनुहुन्छ। त्यसले चाहिँ तपाईँलाई एउटा असल विश्वासी बनाउनलाई सहायता गर्छ। प्रभुलाई फेरि महिमा भएको होस्। यसरी प्रभु भोज चाहिँ असल किसिमले नगरेको कारणले गर्दा 1 कोरिन्थी 11:27 र 29 जुन हामीले अघि नै पढेका थियौँ त्यो वचनमा नै म बसिरहेको छु है। 27 देखि 29 अयोग्य रीतिले खाएको। पावलले यहाँ जुन अहिले लभ फिस्टको कुरा गरेको छ नि, अहिले अङ्ग्रेजी भाषामा चाहिँ पटलक भनिन्छ। पटलक भनेको छ, थाहा छ तपाईँलाई? ब्रिङ अ प्लेट भने जस्तै खानाहरू लिएर आएर साझेदारीमा खाने। प्रभुलाई फेरि महिमा भएको होस्। यहाँ आफूलाई जाँचोसको अर्थ व्यक्ति विशेषलाई मात्रै सीमित नरहेर यो प्रभु भोजको मुख्य अर्थलाई बुझ्न र एक हुनको लागि यो सामूहिक कार्य हो र एक साथमा आफ्नो भोग र भोजन मेटाउनुको लागि होइन, तर प्रभुको योगदानलाई बुझेर निरन्तरता दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको एउटा आज्ञा हो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अगाडि यो चाहिँ मेरो रगतको नयाँ करार हो। मर्कुस 14:22 देखि 24 मैले फर्स्ट भर्समा तपाईँहरूलाई यो कुरा देखाएको थिएँ। प्रभुलाई फेरि महिमा भएको होस्। हामी अब योग्य र अयोग्यको कुरा पनि हामी गर्नेछौँ।
तपाईँहरूलाई को कोलाई थाहा छ कि प्रभुलाई हाम्रो भोलिको दिन थाहा छ भनेर? को को विश्वास गर्नुहुन्छ परमेश्वरलाई तपाईँ र मेरो भोलि मन्डेको दिन, भोलि सोमबारको दिन चाहिँ परमेश्वरलाई यकिनै थाहा छ के गर्ने र के हुन्छ भनेर? तपाईँ को कोलाई विश्वास लाग्छ कि उहाँलाई थाहा छ भोलिको दिन? तपाईँहरूलाई अरूलाई थाहा छैन, भोलि परमेश्वरलाई, भोलिको दिन परमेश्वरलाई मात्र थाहा छ भनेर कसलाई कसलाई विश्वास छ? मलाई विश्वास छ है, भोलिको दिन उहाँलाई एक्ज्याक्टली थाहा छ कति बजेर कति मिनटमा सूर्योदय गर्ने भनेर, कुन देशमा पानी पार्ने, कहाँ बादलको टुक्रा लाने, कहाँ अँध्यारो बनाउने, कहाँ उज्यालो बनाउने, उहाँलाई पूर्ण रूपमा थाहा छ। विश्वास गर्नुहुन्छ नि? आउनुहोस्, अघिको वचनलाई पनि हामी त्यसरी नै इन्टरप्रेट गर्नेछौँ बाइबलबाटै है त। मैले अघि नै भने चाहिँ यो वचनबाट कति कुराहरू असामान्य किसिमको के भन्छ अर्थहरू निस्के तपाईँले सुन्नुभएको छ भने चाहिँ त्यो वचनलाई हामी अलिक पुष्टाउने कोसिस गर्छौँ। केही गरी मैले अघि नै भने चाहिँ हामी आफैले आफैलाई जाँच्ने हो, साँच्चै नै हो भने हामी प्रभु भोज लिन हामी योग्य छैनौँ। र कसैले म योग्य छु भनेर घोषणा गर्छ भने त्यो योग्यमा चाहिँ प्रश्न चिन्ह लाग्छ है। म चाहिँ आज यो हप्तामा मैले बिल्कुलै पाप गरेको छैन, म धर्मी छु, प्रभु भोज चाहिँ आज मैले लिनुहुन्छ भनेर भन्नु नै सबैभन्दा ठुलो भुल हो। प्रभु गल्ती अनेकौँ गरे पनि क्षमा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र मैले गल्ती गरेको छु भनेर म मान्न तयार छु। आत्मसमर्पणले मात्रै तपाईँलाई शुद्धिकरण ल्याउँछ। प्रभु ग्रहण गर्दाखेरि तपाईँले याद गर्नुभयो, पहिला हामी पापी छौँ भनेर स्वीकार्नुपर्छ है। मैले गल्ती गरेको छु भनेर तपाईँले पहिला स्वीकार्नुपर्छ, त्यसपछि मात्र तपाईँसँग धार्मिकताको ट्रान्जेक्सन हुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। अनि आउनुहोस् हामी प्रभु भोजलाई हेरौँ फेरि। येशू प्रभुले जब चेलाहरूसँग पहिलो प्रभु भोज बाँडचुँड गर्नुभएको थियो निस्तार चाडको समयमा, के गर्नुभयो त? मैले तपाईँलाई अघि नै सोधेँ नि, भोलिको दिन उहाँलाई थाहा छ कि छैन भनेर। तपाईँलाई थाहा छ? अहिले मैले मर्कुसको पुस्तक पढ्दाखेरि तपाईँलाई मैले भनेको थिएँ कि यो येशू प्रभु क्रुसमा नचढ्दैखेरि नै भएको प्रभु भोज थियो। उहाँले त्यो काम पुरा गरिसक्नु भएको थिएन, अझै बाँकी थियो। तर उहाँलाई भोलिको दिनमा कसले के के गर्छ भन्ने कुरा त उदाहरण हामीले पत्रुसको जीवनबाट पनि देख्छौँ। उहाँले पत्रुसलाई सिधै के भन्नुभयो? तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ भाले बाँच्नुभन्दा अगाडि। उहाँ कति एकदम ठेट गरेर हेर्नु त, पोइन्टकै कुरा गर्नुभयो, भाले बाँच्नुभन्दा अगाडि त्यो समयलाई पनि उहाँले देखिसक्नुभयो है। क्रुसमा जानु अगाडि नै उहाँले देखिसक्नुभयो कि त्यो समयमा भाले बाँच्छ अनि तैँले त्यति बेलासम्म 3 चोटि इन्कार गरिसकेको हुन्छ, तैँले मलाई मुखैमा चिन्दैनस् भन्छस् भनेर उहाँले भन्नुभयो होइन। उहाँलाई थाहा थिएन र यहुदाले गद्दारी गर्छ भनेर। प्रभु भोज यहुदाले खायो कि खाएन? पत्रुसले 3 चोटि इन्कार गर्यो गरेन? प्रभु भोज खायो कि खाएन? यो प्रभुको भोज हो, मानिसले बनाएको व्यवस्थाको भोज होइन, यो प्रभुको भोज हो। उहाँले तपाईँ र मलाई चाहिँ स्वागत गर्नुहुन्छ है। जसले येशू प्रभुलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनेर राम्रोसित बुझेको हुन्छ नि, उहाँले इन्भाइट गरेको भोजमा चाहिँ हामी जानुपर्छ है। प्रभु पाएका जनहरूको लागि म भन्दैछु, तपाईँहरूलाई को कोलाई ग्यारेन्टी छ 12 जना चेलाले 12 जनाले बप्तिस्मा लिएको छ भनेर? बाइबल पढ्नुहुन्छ है, 12 जना चेलाले बप्तिस्मा लिएको छ, त्यो विषयमा पनि कुनै दिन हामी आउँला है। प्रभु भोज लिनको लागि बप्तिस्मा लिनुपर्ने, तर 12 जना चेलाले त यहाँ दिँदै हुनुहुन्छ। त्यो विषयमा पनि हामी बिब्लिकली बाइबलको हिस्ट्रीबाट हामी आउनेछौँ कुनै दिन है, प्रभुले जुटाएको समयमा। यसो सोच्नुहोस् त, 66वटा पुस्तक छ, कति धेरै सिक्ने कुराहरू है, कति धेरै सिक्ने कुराहरू। यो 66वटा पुस्तकले तपाईँ र मेरो जीवन परिवर्तन मात्रै गर्नुहुन्न, उहाँले तपाईँ र मेरो जीवनद्वारा काम पनि गर्नुहुन्छ। हामी आफू मात्रै बन्दैनौँ, हामी हाम्रो समाजलाई पनि बनाउँछौँ, हाम्रो परिवारलाई पनि बनाउँछौँ। यो त्यति गहकिलो अनि जरा गाडिएर बसेको हल्लाउन नसकिने वचन छ, जसमाथि चाहिँ तपाईँ र मलाई खडा गर्नुभएको छ। प्रभुलाई फेरि महिमा भएको होस्। अनि त्यसरी चाहिँ म तपाईँलाई भन्दैछु कि जो यहुदाले प्रभु भोज खाने योग्य नभएको व्यक्तित्वले खायो, पत्रुस योग्य थिएन तैपनि खायो, किनकि ऊ झुटो बोल्नेवाला। प्रभुले तपाईँको योग्यतामा बलिदान दिनुभएको होइन, उहाँको योग्यतामा बलिदान दिनुभएको। तपाईँ जब आफ्नो योग्यतामा येशू प्रभुलाई हेर्नुहुन्छ नि, तपाईँ योग्य नै हुनुहुन्न उहाँलाई पाउने। तर जब उहाँले आफ्नो अनुग्रहमा तपाईँलाई योग्यको बनाउनु भयो नि, तपाईँलाई त्यो छिर्केको आलो रगतले चाहिँ स्वर्गको ढोका, त्यहाँ बस्ने पालेहरूले चाहिँ तपाईँलाई ढोका खोलिदिन्छ। त्यहाँ बस्ने चाहिँ के भन्छ, स्वर्गदूतहरूले चाहिँ तपाईँको निम्ति ढोका खोलिदिन्छ। किन?
मेरो पनि महाराजाको रगत लागेको व्यक्तिहरू कसले रोक्ने आँट गर्न सक्छ? त्यो व्यक्तित्व चाहिँ तपाईँ हुनुहुन्छ। आफू भित्र रहेको आफ्नो नेचरमा निस्किएको पापलाई हेर्ने होइन कि म भित्र बास गर्ने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र उसको बदौलत चाहिँ म शुद्ध भएको छु। सो कारणले गर्दा जब जब तपाईँलाई लाग्छ कि म चाहिँ पवित्र छैन भने तपाईँलाई चाहिँ यो भन्नु आफैलाई, म त शुद्ध छैन तर शुद्ध गर्ने परमेश्वर चाहिँ मेरै प्रभु हुनुहुन्छ। किनकि जुन ओठले उहाँलाई प्रभु भन्ने स्वीकार गर्छ उसले चाहिँ मुक्ति पाउँछ भनेर भनिएको छ। अनि तपाईँले जब भन्नुहुन्छ नि आफूलाई पापी छँदा देख्नुहुन्छ नि, त्यति बेला चाहिँ आफूलाई भन्नु म चाहिँ प्रभुको जन मान्छे हो। तपाईँ चाहिँ के हुनुभयो भन्दाखेरि जसले तपाईँलाई हल्लाउनु खोजेको थियो नि ऊ आफै भाग्नुपर्ने हुन्छ, किनकि तपाईँ वचनमा खडा हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। यो प्रभु भोज चाहिँ रोटी र दाखमद्य, दुई टुक्रा रोटी र एक बोतल $2 $4 किनेर ल्याएको प्रभु भोजले चाहिँ तपाईँलाई शुद्धि गर्ने होइन, तर त्यसको भ्याल्युलाई चाहिँ तपाईँले बुझ्नुपर्छ है। अनि जब मैले एउटा नेपालमा हुनुहुने पास्टरज्यूसँग कुरा गरिरहेको थिएँ अनि उहाँलाई मैले सोधेँ किन तपाईँहरू चाहिँ प्रभु भोज त सधैँ लिँदा हुन्छ त भन्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि नेपालमा चाहिँ कति धेरै मण्डलीहरूमा चाहिँ सबैभन्दा अभाव चाहिँ आर्थिक अभाव, त्यो जुटाउनुको लागि नै गाह्रो हुन्छ अरे त्यो जुसहरू होइन। अनि पानीमा दिँदाखेरि चाहिँ त्यो भ्याल्यु नहुने भएको कारणले गर्दा चाहिँ उहाँहरू त्यो समय समयमा अनि खर्च पनि बढ्ने। अर्को कुरा चाहिँ उहाँहरूलाई समस्या के भन्दाखेरि प्रभु भोज दिँदाखेरि कहिलेकाहीँ प्रभु ग्रहण नगर्नेहरूको भिडभाड पनि त्यो व्यवस्थापन गर्नुको लागि चाहिँ उहाँहरूलाई चाहिँ भलन्टियरहरू पनि चाहिने। मैले तपाईँलाई अहिले नै भन्छु, जसले प्रभु ग्रहण गर्नुभएको छैन उहाँहरूले चाहिँ नलिनु होला, तपाईँहरूकै आफ्नै फाइदाको लागि वचनले भनेअनुसार है। तर यसको अर्थ यो होइन कि तपाईँ चाहिँ खराब हुनुहुन्छ, यसको अर्थ यति मात्रै हो कि तपाईँले प्रभुलाई चाहिँ ग्रहण गर्नुभएको छैन आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर। बप्तिस्माको कुरा चाहिँ प्रभु भोजसँग कहीँ पनि जोडेको तपाईँले पाउनुहुन्न। तर पनि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हरेक मण्डलीहरू मिलेर चाहिँ यसलाई व्यवस्थित ढङ्ग गर्नुको लागि बप्तिस्मा चाहिँ कुन पोजिसनमा मान्छेहरूले प्रायः लिन्छ भन्दाखेरि हो म विश्वासी हो, अब म बप्तिस्मा लिन चाहन्छु भनेर चाहिँ करार गरेको हो परमेश्वरसँग। बप्तिस्माको अर्थ यो पनि हो, तपाईँ साक्षी दिँदै हुनुहुन्छ प्रभुहरूका जनहरूको बिचमा, प्रभु नपाएका जनमा पनि तपाईँले के देखाउँदै हुनुहुन्छ, म चाहिँ क्रिस्टमा विश्वास गरेको मान्छे हो, त्यही भएर त खोलामा होइन अब अथवा चाहिँ कुनै तलाउमा गएर चाहिँ तालहरूमा लगेर चाहिँ बप्तिस्मा दिन्छ देखिने ठाउँमा होइन, जहाँ चाहिँ साक्षी होस् मान्छेहरू। अनि त्यही भएको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि विश्वास गरेर पनि ब्याकस्लाइड भएकोहरू धेरै छन्। सो कारणले गर्दा पनि नेपालमा चाहिँ यो सबै चर्चहरू ठुला ठुला पास्टरज्यूहरू बसेर चाहिँ मिटिङ गर्नुभएको रहेछ। उहाँले नै मलाई भन्नुभयो खुलस्त रूपमा है। अनि मिटिङ बस्दाखेरि चाहिँ अब चाहिँ हामी बप्तिस्मा लिएकोहरूलाई मात्रै प्रभु भोज दिने। सो कारणले गर्दा चाहिँ नेपालमा, सिक्किममा, दार्जिलिङमा यो ठाउँहरूमा चाहिँ ब्याप्टाइज गरेको मान्छेहरूले मात्रै प्रभु भोज दिने चलन छ। तर यो चाहिँ बिब्लिकल होइन। तर के भन्दाखेरि सबैले लिँदाखेरि त्यो थाहा नभएको मान्छेले पनि लियो भने त्यसको चाहिँ भ्यालुको चाहिँ अनर्थ भयो। त्यो चाहिँ अपमान नहोस्, मण्डलीले चाहिँ अपमान गर्ने काम नगरोस् भनेर चाहिँ त्यो गरेको। जसलाई मैले भनेको वचनमा कुनै प्रश्न चिन्ह लाग्छ भन्दाखेरि यो युट्युबमा म लोड गरिदिन्छु, तपाईँले थाहा गर्नुहुनेछ। जो पास्टरज्यूसँग मैले कुरा गरेको उहाँ एउटा एकदमै परिचित अनि एउटा आदरणीय पास्टरज्यू हुनुहुन्छ है, अनि उहाँ बाइबललाई राम्रो बुझ्ने पास्टरज्यू पनि हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। तर पास्टरज्यू को हो भन्दा पनि वचनले चाहिँ के भन्छ त्यो चाहिँ मुख्य जरुरी कुरा हो। अचेल त झुटो शिक्षामा पनि पिएचडी गर्न पाइन्छ है। आउनुहोस् प्रभुकै वचनमा फेरि हामी जाउँ। 1 कोरिन्थी 11:33 र 34, 1 Corinthians 11 verse 33 and 34। यो भर्स पनि पढौँ है। यो भर्स पनि त्यस्तै खाले छ। यसकारण मेरो भाइ हो, खानालाई एकसाथ भेलाउँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोका छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेलाउँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। प्रभुलाई महिमा भएको होस्। प्रभु भोजकै विषयवस्तु हुँदाहुँदै फेरि यो विषयवस्तु आएकोले पनि कति मान्छेहरू यो वचनमा झुक्किएको छ, फेरि त्यसलाई पनि ध्यान दिनु होला है। हुन्छ, हामी रोमी 4:1-5 जानेछौँ। सबैजनालाई वचनलाई राम्रोसित सुनिदिनु है। अब शरीर अनुसार हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरेर त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्छ, त्यस्तो मानिसको विश्वास धार्मिक गनिन्छ। प्रभुलाई महिमा भएको होस्। तपाईँ र म चाहिँ यो भर्समा पर्छौँ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउने। कर्म चाहिँ गर्दैन भनेको काम गर्दैन भनेको होइन, धर्मी हुनको लागि काम गरेर धर्मी भइँदैन। यो चाहिँ सित्तैमा पाएको वरदान हो, यो चाहिँ अनुग्रहबाट पाएको वरदान हो। यो तपाईँ र मेरो क्षमताले, क्यापेसिटीले भ्याएर हामी धर्मी भएको होइन, नत्र त हामी घमण्ड गर्थ्यौँ। कोही कोही हुन्छ नि, आफ्नो राम्रो गाडी भयो भने एकदम घमण्ड गर्छ, राम्रो घर भयो भने, राम्रो व्यापार भयो भने, राम्रो प्रभुत्व भयो, राम्रो चिना परिचय छ भने कति घमण्ड गर्छ। एउटा इन्डियामा अस्ति नै गएको सालमा मात्र हेर्नुहोस्, एउटा काम गर्ने के भन्छ सिपाहीलाई, सिपाही घरमा काम गर्ने, उसले के गरिदियो भने सबैको अगाडि मैले यसलाई जे गरे पनि केही गर्दैन भनेर हात लिएर हातमा थुकिदियो त्यत्रो भोजमा, तर उसले त्यो परिवारको ज्यान लिइदियो। कहिलेकाहीँ घमण्डले यति छुन्छ मान्छेको टाउको कि उसको टाउकोले काम गर्नु छोड्छ। हामी प्रभुमा टाउकोले प्रभुलाई ग्रहण गरेको होइन, हाम्रो विवेकले प्रभुलाई ग्रहण गरेको, हाम्रो हृदयले गरेको है। अनि हाम्रो हृदयले गरेको कारणले गर्दा चाहिँ हामी हृदयबाट सोच्ने काम गर्छौँ, हृदयबाट आराधना गर्ने कोसिस गर्छौँ र हृदयबाट परमेश्वरलाई महिमा दिन्छौँ। टाउकोले चाहिँ के हुन्छ, क्षणिक मात्रै हुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। 2 कोरिन्थी 5:21, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। बुझ्नुभयो? पाप चाहिँ को बन्यो? जो धर्मी थियो, जो सबैभन्दा शुद्ध थियो नि, उहाँले चाहिँ पाप लिएर उहाँ पाप बनिदिनु भयो, जोसँग चाहिँ कुनै पाप नै थिएन। किन? ताकि तपाईँ र म शुद्ध धर्मी बन्न सकौँ। तपाईँ र मेरो ट्रान्जेक्सन चाहिँ यहाँनिर भएको छ। हामी चाहिँ धर्मी भयौँ, उहाँ चाहिँ पापी भइदिनु भयो। पाप नगरेको व्यक्तित्व पनि पाप भइदिनु भयो। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई, पाप नै नचिनेको व्यक्तित्व परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। प्रभुलाई महिमा भएको होस्। अब प्रभु भोजकै बारेमा यूहन्ना 6:53 54 53देखि 58सम्म म सरसर्ती भन्छु। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। याद गर्नुहोस्, वचनले भन्छ, येशूले यो कुनै वक्ताहरूले भनेको होइन, यो येशू प्रभुले भन्नुभएको, तपाईँ र मेरो मुक्तिदाताले भन्नुभएको। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। एकजना कुन चाहिँ एउटा सिङ्गापुरमा एउटा फ्यामिली चाहिँ यसरी चर्चमा गएको थियो, प्रभु भोजको दिन थियो, अनि यही वचन पढेछ, ए यिनीहरू त मान्छेको रगत खाँदो रहेछ भनेर चाहिँ ऊ चर्च जाने छोड्यो। अनि एउटा मान्छेले गएर चाहिँ उसलाई सम्झाउनु पर्यो पछि। यो चाहिँ सिम्बोलाइज हो है, तपाईँ र मैले लिने जुन के भन्छ प्रभु भोजको हामी लिन्छौँ, त्यो चाहिँ सिम्बोलाइज उहाँको रगत भनेर चाहिँ हामी सम्झनामा खान्छौँ। प्रभु तपाईँले मेरो निम्ति चाहिँ रगत बहाउनु भयो। रोटी पनि त्यही सिम्बोलाइजमा खान्छौँ कि तपाईँ चाहिँ मेरो निम्ति टुट्नुभयो। त्यस टुटेको शरीरको सिम्बोलाइज गरेर हामी के भन्दैछौँ भन्दा, प्रभु धन्यवाद, धन्यवाद प्रभु यो रोटी यो दाखमतको लागि। किन भन्दाखेरि म टुट्नु थियो तर तपाईँ टुट्नुभयो। तपाईँको टुटेको शरीर र बगाएको रगत चाहिँ म लिँदैछु ताकि म परमेश्वरसँग जोडिएको नयाँ करारमा चाहिँ आज उभिँदछु है। प्रभुलाई महिमा भएको होस्। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। तपाईँको हक हो यो है, तपाईँको हक हो र यो हकलाई परिचालन गर्ने नगर्ने तपाईँको व्यक्तिगत कुरा भयो, तपाईँ र परमेश्वर बिचको कुरा। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। प्रभुलाई महिमा भएको होस्। यो खाने र पिउने चाहिँ यो तपाईँले सबै अब सजिलो त केजेबी भन्दा अझ एनकेजेबी इङ्ग्लिसको बाइबल तपाईँले पढ्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति हाम्रो अहिलेको लिटरेचरसँग एकदम मिल्छ। तपाईँले त्यो बाइबल तपाईँले पढ्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई अझै डिटेलमा एनएनआरबीमा जुन ट्रान्सलेसन गरेको छ, अहिले जुन नेपाल बाइबल सोसाइटीले जुन ट्रान्सलेसन गरेको छ त्यो बाइबलको अनुसार चाहिँ धेरै वचनहरू चाहिँ एनकेजेबीबाट मिल्छ। एनकेजेबी चाहिँ ग्रिक, हिब्रू र आरामिकबाट चाहिँ ट्रान्सलेट गरेको बाइबल हो। धेरै भर्सहरू चाहिँ तपाईँले ग्रिकलाई जस्तो कुनै कुनै ठाउँमा आज एउटा वचन थियो, बिहानमा बालक भन्ने शब्द छ होइन, कहीँ चाहिँ छोराहरू भन्ने शब्दहरू छ। त्यो शब्दहरूको पनि अर्थ हुन्छ है। कति हाम्रो नेपालको परिवेशमा चाहिँ छोराहरू लेखेपछि त्यो छोरीहरूलाई नै होइन, अगुवाले त छोरालाई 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 मात्रै भनिरहेको हुन्छ। तर परमेश्वरले त छोरा र छोरी छुट्याउनु भएको छैन नि त, नत्र त छोरै मात्रै जन्माइदिए हुन्थ्यो, छोरी किन जन्माउनु भयो? प्रभुलाई फेरि महिमा होस्। यसरी हामी वचनमा जाँदैछौँ। जसरी जीवित पिताले मलाई पठाउनु भयो, म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। वचनलाई ध्यान दिनुहोस् है। यो प्रभु भोजको बारेमा उहाँले भन्दै हुनुहुन्छ। 56मा मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। ममा रहने, येशू प्रभुमा रहने मान्छे भनेको त ऊ त जीवन्त जीवन जिउँदैछ, विजयको जीवन चाहिँ जिउँदैछ। यो त विजयको करारसँग जोडिएको रगत र प्रभु भोज हो है, नयाँ करार। हामी 28मा जानेछौँ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। तपाईँ किन खाँदै हुनुहुन्छ भने अधिकारमा खाँदै हुनुहुन्छ। प्रभु, तपाईँले शरीर तोड्नुभयो र तपाईँले आज मलाई जिम्मा दिनुभएको छ, अधिकार दिनुभएको छ त्यो रोटी खानको लागि, त्यो शरीर खानको लागि, त्यो रगत पिउनुको लागि, जुन रगत चाहिँ तपाईँले बहाउनु भएको थियो र नयाँ करारमा चाहिँ म जोडिएको छु। एफिसीको वचनमा हामी सिधै जानेछौँ, किनभने एफिसी 2:8 र 9 योबाट चाहिँ म आजको वचनलाई अन्त्य गर्नु छु यहाँनिर है त। तर तपाईँले यो वचन पनि प्लिज सुनिदिनु होला। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका हौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। घमण्ड नगरोस् भनेर चाहिँ येशू प्रभुले यत्रो धेरै ठुलो बलिदान चाहिँ दिनुभयो तपाईँ र मेरो निम्ति। अनि यसैमा चाहिँ आज हामी जोडेका छौँ। यो प्रभुको भोज, प्रभुको निमन्त्रणा पाएको सहभागी हौँ तपाईँ र म, किनकि यो परमेश्वरको निमन्त्रणा हो। अघि मैले भने चाहिँ बप्तिस्मा भनेर कहीँ लेखिएको छैन। तपाईँहरू धेरै अल्मलिनु भएको छ भने पनि तपाईँ आफ्नै बाइबलमा खोतल्न सक्नुहुन्छ त्यो वचनलाई। तर पनि हामी नेपाली मण्डली भएको कारणले गर्दा नेपालमा जस्तो परिपाटी छ हामी प्रयत्न गरिरहेको छौँ त्यही परिपाटीमा त्यही परिभाषामा जाउँ भनेर, ताकि हामीलाई कसैले अँगुला नउठाओस् है। अनि तपाईँहरूले पनि, तपाईँले बप्तिस्मा लिनुभएको छैन तर पनि तपाईँ विश्वासी हुनुहुन्छ र धेरै वर्षदेखि विश्वासमा हुनुहुन्छ र तपाईँ विश्वासको आधारमा प्रभु भोज लिन चाहन्छु भने पनि म तपाईँलाई रोक्दिनँ। तर तपाईँ बप्तिस्मा लिनुभएको छ भने चाहिँ म सहर्ष तपाईँहरूलाई welcome गर्न चाहन्छु। यो कुरालाई पनि याद गर्नुहोला है। हामी प्रभु भोज लिन जाँदैछौँ आज। प्रभु भोजको वचनको साथसाथ प्रभु भोज पनि आज आफ्नो हृदय तयार गर्नुहोस्। तर हृदयमा आफूलाई पापी भनेर होइन, पुण्यको परमेश्वरले, पवित्र परमेश्वरले चाहिँ म चुनिएको हो। उहाँको रगत के यति पातलो भएर तपाईँको पापले अझै पनि उहाँको पवित्रतालाई ल्याउन सकेन? जुन परमेश्वरले तपाईँलाई मलाई पापी छँदै प्रेम गर्नुभयो कि त्यो परमेश्वरको रगत पातलो भएर, बाक्लो कम भएर हामीलाई पवित्र तुल्याउन नसकेको? प्रभुलाई महिमा भएको होस्। उहाँको रगत चाहिँ जीवित रगत हो, त्यसमा चाहिँ तपाईँ र म सामेल भएका छौँ। हामी आँखा बन्द गरौँ, प्रार्थना गरौँ। अनि प्रभु भोज चाहिँ हामी तपाईँहरूको भएको ठाउँमा ल्याउँदैनौँ, तपाईँहरू आफै आउनुहोस्। त्यो पनि एउटा आदर हो प्रभुलाई। प्रभु आउनुभयो, एउटा के भन्दाखेरि त्यसले एउटा विश्वासको तपाईँको कदम पनि देखाउँछ। तपाईँ विश्वास साथ अगाडि आउँदै हुनुहुन्छ, विश्वास साथ चाहिँ त्यो लिँदै हुनुहुन्छ। कसैको प्रेसरमा, कसैले छेउकोले यसो यसो कोटाएर नआउनु, आफ्नो मनलाई है साँचेर, हो प्रभु तपाईँमा चाहिँ म शुद्ध भएको छु, म अयोग्यलाई चाहिँ तपाईँको कारणले मलाई योग्य बनाउनु भएको छ, म विश्वास गर्छु तपाईँको नयाँ करारमा चाहिँ म सामेल भएको छु है त। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु। हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु आजको यो विशेष दिन प्रभु फेरि तपाईँले हामीलाई जोड्नु भएको छ। आज तपाईँको बाक्लो उपस्थितिमा हामी तपाईँसँग सङ्गति गर्न पाएका छौँ, किनकि यो सेवा सङ्गतिको शिर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ जसले आफ्नो शरीरलाई तोड्नुभयो, आफ्नो देहलाई प्रभु हाम्रो निम्ति बलिदान दिनुभयो, जसले हाम्रो पापको निम्ति हरेक रगतको थोपा चाहिँ प्रभु बलिदान दिनुभयो, त्यो प्रभु, त्यो उद्धारकर्ता, त्यो मुक्तिदाता चाहिँ तपाईँ हुनुहुन्छ। अनि हामी विश्वास गर्छौँ प्रभु, हाम्रो पापहरूलाई हामी स्वीकार गर्छौँ प्रभु। हामीले भुल र त्रुटिहरू हामीले गरेका छौँ प्रभु। हामी तपाईँलाई पाइसकेपछि पनि, स्वीकार गरिसकेपछि पनि यस्ता अनेकौँ भुल र त्रुटिहरू गरेका छौँ। हामी आज सहृदय तपाईँमा समर्पण गर्दछौँ। हामीलाई क्षमा दिनुहोस् र हामीलाई त्यही अनुग्रहको सिंहासनमा नजिक आउन हामीलाई सहायता गर्नुभएको होस्। र यो तपाईँको प्रभु भोज प्रभु, हामी तपाईँको प्रभु भोजमा सामेल हुन चाहन्छौँ। तपाईँको निमन्त्रणलाई हामी स्वीकार्न चाहन्छौँ प्रभु, र तपाईँको नयाँ करारमा हामी जोडिन चाहन्छौँ र हृदयबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। जुन हृदयले प्रभु तपाईँले हामीलाई अँगाल्नुभयो, त्यही मिठो हृदयले तपाईँलाई पनि हामी अँगाल्न सकौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। अनि अर्को कुरा पनि याद गर्नुहोला, बाइबलमा चाहिँ कुन दिन प्रभु भोज लिनुहुन्छ, कुन दिन प्रभु भोज लिनुहुन्न भनेर काहीँ पनि किटान गरेर लेखेको छैन। हामी अक्सर सम्झिन्छौँ येशू प्रभुलाई, हरेक आइतबार शनिबार हामी घरेलु सङ्गति अनि हाम्रो यो मण्डलीमा तपाईँ जब सरिक हुन्छ तपाईँ सम्झिनुहुन्न येशू प्रभुलाई? आराधना कसलाई गर्नुभयो तपाईँले? स्तुति कसलाई गर्नुभयो? वचन कसको सुन्नुभयो? धन्यवाद कसलाई दिनुभयो? त्यही प्रभु, त्यही हाम्रो परमेश्वरको हो। हामी उहाँलाई नसम्झी त बस्न सक्दैनौँ, नत्र त हामी सङ्गति आएको केही मतलब भएन, अर्थै भएन। अनि वचनले भन्दछ, अक्सर मेरो सम्झनामा गर, every moment when you remember me. प्रभुलाई महिमा भएको होस्। मत्ती 26:26, 27 र 28। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभयो। दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्यो यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर भन्नुभयो, तिमीहरू सबैले यसबाट पियो। कस कसले पिउने अरे? तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। मैले इङ्ग्लिस भर्जन पनि लिएर आएको छु, त्यो इङ्ग्लिस भर्जनलाई हेर्नुहोस्। Drink from it all of you, कोही पनि नछुटोस्, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। तपाईँले पापको प्रायश्चित साँच्चै नै गर्नुभएको हो भने चाहिँ तपाईँ प्रभु भोजमा सामेल हुनु असल कुरा हो। तर पनि म तपाईँलाई भन्दैछु, फोर्सफुल्ली चाहिँ केही पनि कुरा नगर्नु होला। लिनुहोला, प्रभुलाई सम्झेर त्यो टुटेको शरीरलाई सम्झिनुहोस् अनि बहाएको रगतलाई सम्झिनुहोस्। आँखा बन्द गर्नुहोस्, आफ्नो हृदयमा तपाईँले के भन्नु छ प्रभुलाई है? म चाहिँ प्रभुलाई धन्यवाद नै भन्न चाहन्छु। प्रभु, हामी योग्यका त होइनौँ, तर तपाईँको योग्यतामा आजलाई सामेल गरिदिनु भयो प्रभु। हामी त खोट लागेकाहरू थियौँ, तर शुद्ध बलिदानले आज हामीलाई शुद्ध बनाएको छ। हामी त तपाईँको उपस्थितिमा आउन पनि लायक थिएनौँ प्रभु, तर तपाईँले त हामीलाई स्वर्ग लाग्ने निर्णय गर्नुभएको छ। हामी चिहानमै कुहिनु पर्नेहरूलाई प्रभु तपाईँ पुनर्स्थान गर्ने तपाईँले निर्णय गर्नुभएको छ। हामी तपाईँलाई कुन मुखले धन्यवाद नदिई बस्न सक्छौँ र प्रभु? हरेक पक्षबाट तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज यो प्रभु भोज जुन लिनलाई आज हामी यहाँ भेला भएका छौँ प्रभु, यो तपाईँको भोज हो। आज तपाईँको अनुग्रहको कारण तपाईँको अनुग्रहको सिंहासन अगाडि हामी आउन पाएका छौँ। तपाईँले मृत्युलाई चाख्नुभयो ताकि हामीले मृत्यु चाख्न नपरोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो बलिदानलाई, तपाईँको त्यो बलिदानलाई हामी सम्झँदछौँ अनि धन्यवाद भन्छौँ प्रभु। हाम्रो पापलाई उठाइलानुहुने र हामीलाई पवित्र बनाउनु हुने परमेश्वरलाई धन्यवाद दिन्छु। यो रोटी र रगतको लागि धन्यवाद दिन्छु। तपाईँको नयाँ करारको लागि धन्यवाद दिन्छु। आज नयाँ करारमा तपाईँले हामीलाई राख्नुभएको लागि धन्यवाद दिन्छु। जीवनको पुस्तकमा तपाईँले नाम काटेर लेख्नु भएको लागि धन्यवाद दिन्छु प्रभु। हाम्रो निम्ति घर तयार गर्न जानुभएको लागि हामी धन्यवाद दिन्छौँ। तिमीहरूलाई फेरि लिन आउँछु भन्नुहुने परमेश्वर बाबा, हामी तपाईँ नफर्किन्जेल हामी तपाईँको सम्झनामा हामी यसो गर्नेछौँ। तपाईँको बढाइ सधैँ भइराखोस्। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा, आमेन।